हेलो सेवारो नमस्ते नमस्कार। अनि सम्पूर्ण मेरो भ्युअर्स तथा दर्शक साथीहरूलाई 10 औला जोडी सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र आज पनि मैले एउटा छोटो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु हजुरको माझमा। र रिभ्यू भिडियो चाहिँ रहेको छ हाम्रो भुन्टी सिरियलको भाग 286। म केही समय पछाडि प्रस्तुत गर्नेछु। छोटकरीमा दुई चार लाइनको रिभ्यू तपाईहरुको माझमा वाचन गरेर सुनाउनेछु, तपाईहरुले सुन्दै गर्नुहोला है त। र यस हाम्रो जति पनि हाम्रो साथीहरू हुनुहुन्छ, तपाई साथीहरू सबैजनालाई फेरि पनि छड्के सलाम छ। र 10 औला जोडी नमस्कार, सेवारो, सेवा स्यामुना अनि लासो झोरले फेफुला टसिडेले भन्न चाहन्छु। र यस हाम्रो रिभ्यू युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला है त। जति पनि हाम्रो नयाँ भ्युअर साथीहरू हुनुहुन्छ, तपाईहरुले चाहिँ बेल आइकनको साथमा क्लिक गरेर जोडिनु भयो भने चाँडोभन्दा चाँडो हामीले अपलोड गरेको यो भिडियोहरू तपाईहरुको माझमा नोटिफिकेसन आउने छ भन्दै यस हाम्रो भ्युअर्सहरूलाई once again thank you so much भन्न चाहन्छु र धेरै धेरै धन्यवाद। अनि मुटुभरिको मिठो अनि न्यानो मायाको सम्झना छ तपाईहरु सम्पूर्णजनालाई। अनि जति पनि हाम्रो भ्युअर्सहरूले साथ सपोर्ट गरिराख्नु भएको छ तपाईहरु सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। And once again thank you so much everyone सबैजनालाई। अनि माया नै माया छ हाम्रो तर्फबाट, अनि मिठो माया अनि न्यानो मिठो र राम्रो सबैजनालाई साथ सपोर्टको लागि thank you भन्न चाहन्छु। र आज चाहिँ अब ढिलो नगरी म दुई चार लाइनको रिभ्यू भिडियो प्रस्तुत गर्न गइरहेको छु, तपाईहरुले सुनेर साथ दिनुहोला। र अचानक हाम्रो भूपेन्द्र र भूमिका र हाम्रो दुईजना र भुन्टी तिनजनाको म रिभ्यू प्रस्तुत गर्नेछु छोटकरीमा। र अचानक हाम्रो भूमिकाको बिहे हुने भयो र हाम्रो भूमिका चाहिँ हाम्रो अस्ट्रेलियन बोयफ्रेन्डसँग लभ परेको बेला अचानक फोन कल आइपुग्दाखेरि एकदमै खुसी थिइन्। र भूमिकाको आफ्नो बोयफ्रेन्ड चाहिँ अस्ट्रेलिया काम गरिराखेका छन् र अस्ट्रेलियाबाट उहाँ भूमिकालाई फोन आउँदाखेरि एकदमै खुसीका साथ हर्षका साथ भूमिका खुसी भएका छिन्। र भूमिकाको बिहे हुने भएको फिक्स बोयफ्रेन्डले गरेपछि चाहिँ भूमिकाले एकदमै खुसी हुँदै आफ्नो आमालाई गुहारी राखेका थिए, किनकि आफ्नो आमाले आफ्नो दाई र भूपेन्द्र दाईलाई दुईजनालाई फकाएर आफ्नो छोरी भूमिकाको बिहे गर्नका लागि एकदमै आतुर परिराखेकी थिइन् भूमिकाकी आमा बालकुमारी। र बालकुमारीले पनि चाहेकी थिइन् आफ्नो छोरी अस्ट्रेलियन भएका केटासँग बिहे गर्नु पाए एकदमै राम्रो हुन्थ्यो भन्ने सोचाइ गरेका थिइन् हाम्रो भूपेन्द्रको आमा बालकुमारीले। र अचानक हाम्रो अस्ट्रेलियन सोल्टीले फोन गरेपछि चाहिँ भूमिका एकदम खुसी र हर्षका साथ आफ्नो आमालाई गुहारी राखेका थिइन्। आफ्नो आमाले चाहिँ आफ्नो छोरीको लागि एकदमै चाँडोभन्दा चाँडो केटो माग्नु आए हुन्थ्यो भन्ने चाहनामा थिइन्। तर नभन्दै एक्कासी हाम्रो अस्ट्रेलिया काम गर्ने भूमिकाको बोयफ्रेन्डले भूमिकालाई चाँडोभन्दा चाँडो हामी दुईजनाको बिहे गरिदिनु पर्यो भन्ने फोन कल आएपछि एकदमै खुसी थिइन् र एकदमै हाम्रो भूमिकाले खुसी हुँदै आफ्नो आमाको सामु गएर आमासँग कुरा राखेका थिइन्। र भूमिकाको आमा बालकुमारीले फेरि आफ्नो जेठो छोरालाई गुहारी राखेका थिए। आफ्नो जेठो छोरो कम्पनीको मालिक भएपछि अब कम्पनी अनि हाम्रो भूपेन्द्रको पनि आफ्नै बिजनेस अनि दुईजनाकै बिजनेस बराबर चलिराखेको हुनाले अब चाँडोभन्दा चाँडो हाम्रो खर्चको व्यवस्था गरेर भूमिकाको बिहे गर्नुपर्ने तयारी अवस्थामा भएका थिए। र भूमिकाको बाबाले पनि भन्थे आफ्नो छोरीको बिहे अब कसरी गर्ने, को केटासँग गर्ने भनेर एकदमै चिन्ताजनकमा रहेका थिए। भूमिकाको बुवाले पनि भूपेन्द्र र हाम्रो भूपेन्द्रको दाइ दुईजनासँग सल्लाह गरेर भूमिकाको बिहे गर्नैपर्छ भन्ने चाहना थियो सबैजनाको। र अर्कोतर्फ हाम्रो भूपेन्द्र र हाम्रो भुन्टीको पनि केही खटपटी भएको हुनाले भूपेन्द्रको श्रीमती भुन्टीलाई चाहिँ टोकले आफ्नो दाइले आफ्नो घरतर्फ लगेका थिए। र भूपेन्द्र एक्लै भएको महसुस भएको हुनाले भूपेन्द्रले पनि कुनै एउटा केटी साथी बनाउनेतिर लागिरहेका थिए। र केटी साथी बनाउँदाखेरि हाम्रो भूपेन्द्रको भाइ र भूपेन्द्रको दाइले एकदमै शङ्का गरिरहेका थिए। र भूपेन्द्रको दाइले एकदम खुल्दुलीका साथ आफ्नो भूपेन्द्र भाइलाई खोज तलास गर्दा भूपेन्द्र भन्थिन् कि म चाहिँ साथीको घरमा गएको छु भनेर आफ्नो दाइलाई भनेका थिए। र आफ्नो दाइले भन्थ्यो म चाहिँ अब जो कोही आफ्नो साथी भए पनि मलाई कुरो गर्नु दिनु पर्यो, म तिम्रो साथीसँग गफ गर्न चाहन्छु भन्दै हाम्रो भूपेन्द्रको दाइले उहाँलाई सम्झाइराखेका थिए। र अचानक एक दिन यस हाम्रो भूपेन्द्र र हाम्रो भूपेन्द्रको गर्लफ्रेन्ड मार्केटतिर या कतातिर घुमिराखेको बेला भूपेन्द्रको दाइले कल गरिराखेका थिए आफ्नो भाइ भूपेन्द्रलाई। र भूपेन्द्रले आफ्नो दाइलाई फोनमा धेरैचोटि कल गरेपछि आफैले दाइलाई फोन गरेका थिए। र दाइले कल गरिसकेपछि भूपेन्द्रले अर्को नेक्स्ट टाइम म आउनेछु भनिरहेका थिए। र भोलि बिहानै म मेरो साथी घरमै लिएर आउनेछु भन्दै भूपेन्द्रले आफ्नो दाइलाई टारेका थिए। र यसरी नै फोन काट्ने बित्तिकै भूपेन्द्रको दाइले भन्यो कहाँ छौ, एक्ज्याक्ट लोकेसन देऊ भनेर फेरि आपत्तिजनक देखाए। र यसो गर्दै हाम्रो जति पनि हाम्रो भूपेन्द्र भुन्टी अनि हाम्रो भूपेन्द्रको बाबा, भूपेन्द्रको दाई सबैजनाको परिवारमा फेरि पनि खुसीको आउने मुहार भएको कारणले हाम्रो सबैजना खुसीमै थिए, किनकि हाम्रो भूमिकाको बिहे हुने भयो अस्ट्रेलियन केटासँग भन्दै सबैजना एकदम खुसी हर्षका साथ रमाइराखेका थिए। र यसरी नै यस हाम्रो भूपेन्द्र भुन्टी भूमिका र हाम्रो बालकुमारी अनि बालकुमारीको पोइ बुढा सबैजना यसरी नै खुसी नै रहुन् भन्ने आशाका साथ आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म यही अन्त्य गर्न चाहन्छु। हस्त सेवारो, नमस्ते, बाई बाई एभ्रिवान, बाई। बाँकी म फेरि अर्को रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छु तपाईँहरूको माझमा। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते, बाई बाई।